बिहान गाडीले छिटो ल्याइदिएको भएर हामी फेरि आनन्दसँग रेस्ट गऱ्यौँ। अनि अहिले बेलुका चाहिँ भ्यू अलिक खुल्यो भने सनसेट त हेर्न पाइन्छ भनेर त्यसको लागि हामी चाहिँ हिँड्दैछौँ। यस्तो छ, सासै फुल्लिँदो रहेछ। यो चाहिँ अब हाई अल्टिच्युडमा छ नि त। यहाँनिर गुराँस यसरी टक्क लगाएर फुलेको छ है। यो गुराँसको बिचबिचमा चाहिँ सेतो कागज जस्तो फुल पनि रहेछ क्या, त्यसको नाम चाहिँ के हो थाहा भएन है, तर कस्तो मजाको। हेलो हेलो, हामी यसरी चढ्दैछौँ है गाइज। 3 बजे हिँडेको, अब टाइम हेरौँ कति लाग्दो रहेछ। तल यस्तो देखिन्छ। दामी दामी होटेलहरू, रिसोर्टहरू पनि छ क्या यहाँ। यस्तो खास गाडीले हामीलाई त्यहाँसम्म ल्याइ पुऱ्याइदिएको थियो। अझै पनि गाडी छ, तिनीहरू रिटर्न हुने गाडी हो। हामी त्यहाँनिर गाडीबाट झरेर यहाँ माथि उकालो उकालो, ठाडै उकालो छ, तर सिँढी छ, त्यही भएर सिँढीको कारणले गरेर सजिलो चाहिँ सजिलो छ चढ्न, तर ठाडै उकालो। लालीगुराँस नै लालीगुराँसको गाउँ। यहाँ माथिबाट चाहिँ भ्यू यस्तो दामी देखिन्छ है गाइज। ल हेरौँ, कागहरू माथि माथि कस्तो मजाले उड्दैछ क्या, कस्तो दामी देखेको है त्यो पनि। यता तलको जङ्गल चाहिँ यति घोर जङ्गल छ नि, यति बाक्लो छ। अनि यो चाहिँ म्याक्सिमम् लालीगुराँस नै छ क्या यहाँ फेरि। ओहो, हावाले के हो? अब हामी आइपुगेका छौँ भ्यू पोइन्ट जाने इन्ट्रान्स गेटमा। यहाँनिर चाहिँ हामीले टिकटहरू काट्नुपर्छ। टिकट काटेर चाहिँ माथि जान सकिन्छ है। यस्तो मजाको बिसाउने चौतारी पनि छ। अनि यताबाट चाहिँ अर्को माथिल्लो घोरेपानीबाट आउने बाटो, यताबाट चाहिँ अर्को यताको होटेलहरूबाट आउने ठाउँ रहेछ। अनि यहाँ यस्तो मजाले होटेलहरूको नाम दिएको रहेछ है। अन्त ओह my God, ल अब मेरो वरिपरि म जता जता फर्क्यो त्यतै त्यतै लालीगुराँस छ क्या अब यहाँ। यस्तो मजाको ठाउँ छ ल। त्यो माथिबाट उता यहाँबाट हामी त्यो प्रवेशद्वार पसेर माथि भ्यू पोइन्टमा जाने हो। यहाँ यस्तो छ है, यस्तो मजाको चौताराहरू है, बस्नुको लागि, रेस्ट गर्नुको लागि। अनि यता सबिना आउँदैछ पुरा फोटो सेसन गरेर। ओ त्यो माथि माथि देख्न सक्नुहुन्छ नि गाइज, हो त्यो सब लालीगुराँस हो क्या। ए कस्तो बवाल के, अझै हामी भर्खर फुल्ने बेलामा आएको भए यस्तो दामी देख्ने होइन। तलबाट मान्छेहरू हाँस ढल्के जस्तो ढलक ढलक गरेर आउँदैछ है, हिँड्न नसकेर। तल चाहिँ गाउँ छ अनि पुरा सबै ठाउँमा लालीगुराँस छ, कतै फुलिरहेछ, कतै सुकिरहेछ होइन, कतै के भइरहेछ, तर छन चाहिँ छ। अनि यहाँ थकित अवस्थामा एकजना आएर बसिरहेछन्। है वरिपरि चाहिँ पुरै लालीगुराँस छ क्या। लालीगुराँस त कति हेर्नु गाइज, हामी दुईजना हिँडेको झन्डै झन्डै 1 घन्टा हुन लागिसक्यो होइन। खास त यो त 45 मिनटको बाटो हो, तर देख्न सक्नुहुन्छ नि पछाडि ठाडै उकालो छ नि त। हिँडिरहेछौँ क्या, सास पनि बढिरहेछ, त्यही भएर हामी चाहिँ 2 घन्टा पुग्छौँ क्या हो, त्यस्तो त नभनौँ, तर जे होस् 1.5 घन्टामा हामी पुग्छौँ होला। स्पेसल्ली भन्ने हो भने यहाँ चाहिँ पिङ्क लालीगुराँस रहेछ क्या, तर कता कति चाहिँ यसरी रेड लालीगुराँस पनि हामी देख्न सकिन्छ है। अनि सँगसँगै येल्लो कलरको यो फुलहरू क्या, कस्तो मजाले सुनमा सुगन्ध भने जस्तो दामी देखिरहेछ क्या भ्यूहरू हेर्दाखेरि। गाइज हो, यो प्रकृतिको सुन्दरता भनेको कति मनोरम छ क्या है यहाँनिर। ल अब हामी बाटोमा हिँडिरहेछौँ, बाटोमा हिँड्दै गर्दाखेरि दुःख त छ नि त, ठाडै उकालो भएको भएर, तर यो वरिपरिको दृश्यहरू क्या, छेउमा लालीगुराँस छ मजाले होइन, अब यस्तो सुन्दर सुन्दर फुलहरू क्या, अनि भएन भनेर पहेँलो फुल्ने फुलहरू पनि छ। लालीगुराँस त यी ढकमक्क यस्तरी छ छेउछेउमै पुरै लालीगुराँसमै हामी छुँदै छुँदै रमाउँदै रमाउँदै यसरी हिँड्न पाइरहेछौँ है। अनि यो कुराहरू देख्दाखेरि चाहिँ स्वर्गको एक टुक्रा हाम्रो लागि झरे जस्तो लाग्ने क्या। के भयो फेरि यो मान्छेलाई, के भयो? यस्तो चाहिँ कुन चाहिँ ट्रेकमा हुन्छ होला? I think बिरलै होला। यस्तो ठाडै उकालो हो नि, नाक छुन्छ त्यो उकालोले। बबाल रमाइलो छ क्या अत्तो। फेरि ल हामी त यो गुराँसको रुखमा यस्तो मजाले बसेर यी चचौै गर्दै, यो नि त रमाइलो भनेको प्रकृतिसँगको निकटता, प्रकृतिसँग रमाउँदै हिँड्दै डुल्दै है। अब अलिअलि हल्का हल्का टाउको दुखिरहेछ। ल यो रुख, यो चाहिँ गुराँसकै रुख हो कि जानेर मैले यसरी एड्रेस लाएँ। यो रुख चाहिँ गुराँसकै हो। अनि यहाँ मसिनो मसिनो काँडाहरू, नदेखिने खालको काँडाहरू हुँदो रहेछ क्या त्यहाँ। हामी भित्र बस्दाखेरि घोचेपछि बल्ल थाहा हुने क्या, कतिचोटि घोचिसक्यो। ल सबैजना माथि पुगेर पनि झर्दै हुनुहुन्छ के अरे। हामी चाहिँ अब बल्ल उकालो चढ्दैछौँ के अरे। ब्याकग्राउन्डमा है मजाले बाटोमा के गुराँसहरू
भोलि फेरि यही बाटो आउनु।
वर्णन गरेर वर्णन गरी नसक्नु यस्तो छ कि बिचमा यस्तो खाली चौर छ कि फेरि। यो हो नि त, ए कहाँबाट यहाँ बिचमा काँडा आएछ क्या फेरि, फुलै फुलको बिचमा।
फुलै फुलको।
ओए ओए ओए, ओ my God, उदाहरण हो। कुहिरो पनि बिस्तारै हट्दैछ है। हामी माथि पुग्दाखेरि त हामी त छर्लङ्गै भ्यू देख्छौँ क्या। चराहरूको आवाज पनि आएको छ है। च्याच्याचु गर्दैछ चराले। आऊ आऊ, स्टेपहरू अलि छिटो छिटो बढाउ त। आम्मामा, कस्तो दामी देखेको। यो चाहिँ रेड लालीगुराँस रहेछ ल, रेड र पिङ्क दुइटै मिक्स रहेछ, तर बब्बाल देखेछ भाइ। आम्मामामामा। ऊ त्यो पारी डाँडालाई हेरौँ न, लालीगुराँसले रक्ताम्म भएको रुखहरूलाई आफ्नो छातीमा उमारेर कति आनन्दसँग रमाइरहेको छ।
सुन्नु भने मैले भने
सुने हो, यो चाहिँ क्रिसमस ट्री जस्तै क्या ठ्याक्कै। के रहेछ यो? जसलाई आउँछ कमेन्ट गर्नुहोला। यहाँ यो रुखहरू पनि, यो टाइपको रुखहरू थुप्रै रहेछ क्या। यो माथि पनि हो,
तलै देखाउनु
तलैबाट मैले धेरै ठाउँमा देखेँ यो टाइपको रुखहरू।
सोध्नु भएन, अरू कोही मान्छे छैन।
यस कुरो त्यही हो। ठाउँ ठाउँमा चाहिँ यस्तो चौतारहरू यसरी राख्दो रहेछ कि, डस्टबिनहरू पनि मजाले छ। त्यो डाँडामा पनि पुरै लालीगुराँस नै छ क्या। अब त्यो पाखा जति सबै लालीगुराँसकै हो कि। थाक्न चाहिँ मजाले थाकियो हो। के हो र, जति हिँडे पनि आउँदैन त। चराहरूले गीत गाउँदैछ, उहु उहु गर्दैछ। ल गाइज, यहाँ त कति गुम्म परेको ठाउँ रहेछ है, डर डर लाग्ने। कोही छैन, सुनसानै छ, हामी मात्रै हो। सबैजना फर्केर तल झरिसक्यो, सुनसान छ। यस्तो गुम्म परेको ठाउँ छ, अँध्यारो, रुखहरू बाक्लो भएर। God help us. ल है गाइज, यहाँनिर चाहिँ जङ्गल बाक्लो छ है, अनि मान्छे एउटा हिँडेको छैन क्या, सुनसान अनि बाक्लो जङ्गल भएपछि त के हुन्छ, डर लाग्दैन? अनि हामी यहाँ दुईजना मात्रै बसेको है, टुक्रुक्क परेर, अनि डराएर क्यामेरा पनि अफ गरेर क्या। त्यहाँबाट अनि एकछिन उभिरहेको, सुनसान, चाइ चाइ चुइ चुइ केही पनि गर्दैन। त्यो भित्रभित्र त कालो कालो ढुङ्गाहरू देख्दाखेरि नि भालुको सेप जस्तो लाग्ने रहेछ क्या, यस्तो डर लागेको नि है।
हो।
हामी दुईजना त अनि पोको परेर एक ठाउँमा बसिरहेको क्या। अनि बल्ल अलिअलि चराहरूले आवाज निकाल्यो, अनि ल है हाम्रो साथी चरा त छ नि भनेर फेरि हामी हिँड्यौँ। अब चाहिँ अलि उज्यालो ठाउँ आयो, डर लाग्ने रहेछ ठाउँ ठाउँमा त। तल तल त ओपन थियो कि है, हामी मात्रै छ नि त फेरि, तल पनि कोही छैन, माथि पनि सब झरिसक्यो कि अघि नै। अनि हाम्रो नान्नुहरू आउँदैछ, तिनीहरू फेरि तल नै छ, टिकटक बनाउँदै बस्यो होला तिनीहरू त तिनजना छ। जे भयो नि छ्यास्स गर्दा नि डराएको क्या हामी त। ओ my God, एकछिन त सातो पुत्लो गएर आयो, ओ my God आयो,
Oh my God!
My God. ल गाइज, हामी फाइनली भ्यू टावरमा आइपुगिसक्यौँ है।
माशाल्लाह माशाल्लाह माशाल्लाह।
ओ ल, डराएर हाम्रो सातो गइसकेपछि पनि अझै आएको छैन होला भनेर हामी चाहिँ के गर्ने भनेर दुईजना गफ गर्दै बसिरहेको थियौँ क्या।
तल नानी बाबुहरूलाई कुर्ने कि हिँड्ने भनेर ह्या चल्दिउँ भनेर चलेको त खुसी भयो होला अब त।
Oh my God.
नाच न, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा। तर हामीलाई गाह्रो फिल चाहिँ भएन क्या, सासहरू बढिरहेछ, टाउको पनि दुखेछ हल्का। वरिपरि यति राम्रो फुलहरू, यस्तो राम्रो फुलहरू, बाटोको लेफ्ट साइड राइट साइड सबैतिर। त्यसले चाहिँ हाम्रो दुःखलाई भुलाइदिने रहेछ क्या। आशावादी हौँ, त्यो सनसेट पनि हामीले हेरेर जान पाउनेछौँ। ल ठिक छ, अब चाहिँ बहुत मजा आयो। ताली बजाउँदै ताली बजाउँदै। ल guys, you can see Poon Hill 3210 meter, घोरेपानी Poon Hill 3210, then घोरेपानी 2874। हामी 2874मा बसेर अहिले छौँ 3210को हाइटमा। यहाँको भ्यू चाहिँ सबिना तल आउँदैछ, म चाहिँ ओभर एक्साइटेड भएर बेलुका सनसेट हेर्नु भनेर आइरहेछौँ। सब बन्द भइसकेको अवस्था छ। हावाले भ्यू टावरलाई ड्याङ ड्याङ डुङ डुङ गरिरहेको छ। र गाइज यस्तो व्यवस्थित छ कि हामी चढ्नेवाला छौँ भ्यू टावरमा। अनि यहाँको भ्यू चाहिँ यस्तो बबाल देखिन्छ क्या। Oh my god, it's a view from Poon Hill. Look at the views guys. अझ हामीले माउन्टेन रेन्जहरू चाहिँ यहाँबाट देख्न पाइरहेको छैनौँ, किनभने यस्तै कुहिरोले ढाकिसकेको छ नि। एकछिन वेट गरौँ, सनसेट हेर्न पायो भने त बबाल मजा। हावाले हल्लाउँछ त। ल
कस्तो हावा हो।
यहाँबाट अझै भ्यू बबाल देखिन्छ होइन?
यस,
फाइनल यस्तै यो हो। हो, यहाँबाट त्यो पारिपट्टिको गाउँहरू सिख, दाना, सोइता भन्ने गाउँहरू चाहिँ मजाले देखिँदो रहेछ है। क्लियर भ्यू नभए पनि देखिन चाहिँ देखिएको छ। म त बौलाएँ साँच्चीकै। यहाँ वरिपरि मात्रै होइन कि पारि पारिसम्म पनि सब गुराँसै गुराँस देख्न सकिन्छ क्या। गुराँसै हो क्या। डेन्जर चिसो भएको अवस्था है।
यस्तो डेन्जर हावा आउँछ यस्तो।
त मान्छे एकजना बोल्दै बोल्दै झर्दैछ। हिँड्दाखेरि गाह्रो भएको सबै कुरा बिर्सिन्छ क्या है। हामी आइसकेपछि ल हेर न कति राम्रो छ त नि। आया, दामी छैन त?
दामी चुम्बेश्वरी छ, चुम्बेश्वरी।
अझै हेर न, अझै त्यो घाम ठ्याक्क नपरेको भएर कति ठाउँहरू अँध्यारो देखेको छैन, डार्क राम्रोसँग देखेको छैन नि त। हामी त बबाल इन्जोय गर्दैछौँ यहाँ।
सबै कुराको सहज त के हुन्थ्यो होला।
हामीलाई त कति घन्टा लाग्यो अरे? 2 घन्टा?
2 घन्टा।
जस 2 घन्टा ठिकै हो। हामी फेरि भिडियो बनाउँदै बनाउँदै होइन, फोटोहरू खिच्दै खिच्दै आएको हो नि त।
धेरै ठाउँ भुल्यौँ नि त हामी।
त्यही भएर अब त्यो चाहिँ स्वाभाविक हो, त्यस्तो ठुलो कुरा होइन।
अरू कहीँ जानुपर्छ, नेपालमै आउनुपर्छ घुम्नलाई।
त्यही त नि।
यति राम्रो राम्रो ठाउँ छ, यति राम्रो राम्रो ठाउँ छ नि। ओ my God,
Yes, one of the best place for us.
छुट्टीमा आएको फाइदै भयो। एकदम ठाउँ एक्सप्लोर गर्न पाएको छु।
ठाउँहरूलाई एक्सप्लोर गर्नु पाएको छौँ होइन।
ओ my God.
ल त्यही हो। अच्छा, हामी टिकटक बनाउँछौँ अलिअलि, छोड्नु पनि नलाग्ने ठाउँ क्या। अब सनसेट हेर्नु पायो हुन्थ्यो कि अझै।
है हामी चाहिँ त्यहाँपट्टि बनाउन पाइन्छ।
अलिअलि मात्रै देखेछ है, तर त्यस्तो राम्रोसँग चाहिँ देखेको छैन,
हल्का आएको छ हेर त।
तर जति देखेछ त्यति चाहिँ दामी नै देखेछ ल। यही एउटा होटल हामी हेर्न खोजेको, हामी चाहिँ चढ्दैछौँ। कुरा चाहिँ हामीले माउन्टेनको चाहिँ भ्यू हेर्न पाएन है। ल त्यही हो। अब चाहिँ हामी यसरी झर्दै गरेको अवस्था छ। ओह्रालोमा चाहिँ नो टेन्सन, हामीलाई ओह्रालोमा टेन्सन होइन, हामीलाई चाहिँ उकालोमा मात्रै टेन्सन हो। उकालोमा हामी हिँड्न नसक्ने होइन, ओह्रालोमा हामी कतै हिँड्छौँ नि त फेरि। हामीले चाहिँ अब इभिनिङ वाक गरेर चाहिँ भोलि बिहान फेरि हामी early in the morning sunrise हेर्न आउँछौँ फेरि, त्यो बेला चाहिँ देखियो भने दामी हुन्छ है। ल अब यता तल चाहिँ अब अँध्यारो छ किनभने हामी ढिलो फर्किसक्यौँ नि त, त्यसैले अब हामी अहिले झर्दै गरेको छ, अरू हामीवाला छैनौँ। अहिले चाहिँ यति समय मात्रै हो। एकैचोटि घोरेपानी झरेपछि भिडियो बनाउँछौँ है त। अहिले लालीगुराँस पार्क चाहिँ गएन किनभने यता हामीले जस्तो देख्यो त्यसरी नै सुकिरहेको छ अरे फुलहरू, त्यही भएर हामी त्यता गएन।
कतिखेर आउने त यार?
अनि हामी चाहिँ अहिले यहाँबाट यसरी माथिल्लो घोरेपानीतिर झर्दैछौँ। यसले होर होर भनेर हामीलाई जिस्काइरहेछ। अब हामी कताबाट झर्ने थाहा छैन, कताबाट झर्ने, हामी यताबाटै झर्ने होला होइन। ल चल्दिउँ चल्दिउँ, ल हामी चाहिँ झर्दैछौँ। यस्तो दामी छ यहाँको भ्यूहरू, होटेलहरू चाहिँ दामी दामी नै रहेछ कि है। अनि यस्तो दामी छ क्या भित्रभित्र होटेल पनि रेस्टुरेन्ट पनि। त्यही भएर हामी यहाँ बाहिरको भ्यू हेर्दै तर हल्का
क्या क्या मिल्ता है।
खाएर जानेवाला छौँ। यहाँको त्यो ब्रेड के टेस्ट गर्ने भनेर पाउनु चाहिँ सबै पाउँदो रहेछ, तर छिटो बन्ने चाहिँ ब्रेड हो अरे। यहाँनिर चाहिँ युनिक खालको प्लान्ट्स रहेछ। टिबेटन ब्रेड खाँदैछौँ है यहाँ बसेर। ए बत्ती आएपछि बल्ल दामी देख्दो रहेछ कि। ल गाइज, यो यहाँको होटेल कस्तो दामी दामी छ हो। अनि उ त्यहाँनिर दाउरा हालेर तातो बनाइरहेको छ। यहाँ छौँ हामी होइन, टक्क लाएर बत्तीहरू राखिदिएको भए ठिक हुन्थ्यो कि रे, नरहेछ कि यस्तो। वाउ, यहाँ त ग्रोसरी सपहरू पनि रहेछ नि त मजाले। के भनेको नानु? ए कस्तो अँध्यारो ठाउँ हो। पछाडि एउटाले चाहिँ तर्साइरहेछ अनि अरूहरू चाहिँ डराएर चिच्याइरहेछ कि।
ल है गाइज, हामी चाहिँ एकदम आगो ताप्दै बिबिक्यू गर्दै, बार्बिक्यू चाहिँ उयो है, यो ठुलो यो भाँडा।
पोख्ने थियो होइन, अब बाहिर
你就对他来说，你咋说都行。
ए यो
哦，对对，就这种。
就人都很出名。我说我们说不明白，但是我一 个单
दामी भइरहेछ।
ल कान्छी लोक,
词一个眼神一个动作，他知道什么。
ओ भाइ
对，Welcome to Nepal.
I like it.
See the panda.
Panda, yeah. Before is no is China city, before is like a Macau, we say Macau, yeah.
Macau. Macau.
Yeah. Macau.
यो चाहिँ हाम्रो चाइनिज साथीहरू है, यिनीहरूसँग हामीले चाहिँ नेपालमा घुम्नुपर्ने ठाउँहरू अनि त्यहाँबाट कल्चरको बारेमा कुरा गर्दैछौँ। अब भोलि फेरि अर्ली इन the morning हामी सनराइज हेर्न जाने हो होइन, त्यही भएर बिहान एकदम छिटो उठ्नुपर्ने छ। त्यही भएर अहिलेलाई चाहिँ अब कति पनि ढिला नगरिकन हामी चाहिँ सुत्न जानेछौँ।
I see the
अहिलेलाई चाहिँ बाई बाई, सी you. ल हामी चाहिँ यो शिखर गेस्ट हाउसमा हिजो राति स्टे गरेको थियो। अब अहिले चाहिँ अब यहाँबाट उनिल अर्ली इन the morning 4 कति भयो? ए बाहिर चाहिँ यस्तो अन्धकार छ।
मोबाइलको लाइट युज गरेर हिँड्नेवाला छौँ। हामी हिँड्न सकेन भने चाहिँ यसरी घोडा पनि स्ट्यान्ड बाईमा हुन्छ है गाइज। अहिले चाहिँ हामी बिहान अर्ली इन the morning भएर यो चाहिँ यस्तो छ दृश्य।
पानी लिने हो बुबु, पानी लिने हो।
ह? ल अहिले चाहिँ अर्ली इन the morning हामी बाटोमा हिँड्दै गर्दाखेरि हिमालहरूको दृश्य यस्तो मजाले देखिएको छ क्या होइन। माछापुच्छ्रेबाट बिस्तारै सनराइज हुने अवस्थामा छ, रातो रातो किरणहरू छरिरहेको हामी देख्न सक्छौँ है। ल गाइज, फाइनल्ली म चाहिँ आइपुगेँ पुन हिलको भ्यू पोइन्टमा। अहिले चाहिँ अब माछापुच्छ्रेको साइडबाट सनराइज भइरहेको छ है त यसरी। ल हेर्नु त गाइजहरू, माछापुच्छ्रेको ठ्याक्कै छेउबाट सनराइज भएर पनि यति माथिसम्म अहिले आइपुगेको छ है। अब यो बिस्तारै माथि हुँदै जान्छ अनि वरिपरिको अझै डार्क नै छ। माथि पुगिसकेपछि बल्ल उज्यालो हुन्छ होला। अहिले चाहिँ त्यति राम्रोसँग क्लियर क्रिस्टल भ्यू चाहिँ देख्न सकिँदैन। भिडहरू सनराइज हेर्नेको भिडहरू यहाँ त्यो उकालोबाट सिँढीहरू क्रस गर्दै गर्दै हामी चाहिँ आएको, स्टेयर्सहरू चढेर। अहिले चाहिँ सनराइज भएर पनि अलिकति माथि आइसकेको अवस्था छ होइन। सुरुमा सनराइज हुन लाग्दाखेरि म चाहिँ अलिकति तल थिएँ क्या, यस्तो डेन्जर कराएको है सबैजना, ओ my God भन्दै कराउँदै थियो होइन। तर ठ्याक्क त्यो चाहिँ मैले क्याप्चर गर्न पाइनँ। एनिवे अहिले चाहिँ यहाँबाट यस्तो बबाल देखिन्छ क्या सनराइजको भ्यू। डाँडैमा मेला लागेछ, कसैले बोलाइराखेछ, मेला लागे जस्तो भइरहेछ यहाँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हो नि त होइन। यसरी बिहान बिहान हिमाल हेर्नुको मजै अर्कै छ। सनराइज हेर्ने मान्छेहरूको भिडले गरेर राम्रोसँग भ्यू लिनै नपाइँदो रहेछ क्या सनराइजको। मान्छे मान्छे ठुकिएर होइन, कहाँबाट छिरेर कसरी लिने भनेर टेन्सन भइरहेछ यहाँनिर। सनराइज दामी भइरहेछ, झन्डै हामीले भेट्दैन भनेको भेट्यो है मजाले। यहाँनिर चाहिँ भ्यू टावर, यहाँ चाहिँ सनराइज हेर्नेहरूको भिड हो है। यहाँ चाहिँ आज चाहिँ अझै अलि कम रहेछ, त्यहाँनिर सनराइज भइरहेछ। यसरी भ्यूहरू चाहिँ बब्बाल देखिरहेको छ यहाँनिर। यहाँ एउटा मात्रै टी सप छ।
Look at the golden sun guys, कस्तो दामी देखेछ होइन। बिस्तारै बिस्तारै माथि आउँदैछ अनि वरिपरिको दृश्यहरू चाहिँ अलि उज्यालो देखिँदैछ क्या। अलि अघि चाहिँ अँध्यारो भएको भएर डार्क देखिएको थियो, अहिले चाहिँ उज्यालो हुँदैछ।
ओए नमस्ते, यहाँ पो आइपुग्यो, कति बेला आएको?
त्यहाँ चाहिँ मजाले डान्स गरेछ क्या होइन, कस्तो रमाइलो गरिरहेको छ क्या। तलबाट त्यो दुईजना आउँदैछ। अब सनराइज हेरेर चाहिँ सबैजना बिस्तारै ओह्रालो लाग्दै हुनुहुन्छ होइन। अब यो जति पनि जना हुनुहुन्छ घोरेपानीतिर झर्दै हुनुहुन्छ कि। यहाँ चाहिँ उताको भाइहरू पनि भेटेको कि। ल कहाँ हरायो त्यो टोलीहरू? अब चाहिँ मजाले क्लियर गरेर वरिपरिको कुराहरू देखिँदैछ है। यहाँ चाहिँ जस बिहानको समयमा मेला लागे जस्तै हुँदो रहेछ है। सबैजना क्या आफ्नै तालमा इन्जोय गरिराखेको, घाम ताप्दै भ्यूहरू हेर्दै यस्तो रमाइलो छ क्या गाइज यहाँनिर। ओहो क्या दामी।
हामीले छोडेर आउने,
अनि सनराइजै भेट्ने थिएन नि त।
हामीले त तलै भेटेछ कस्तो मजाले। अब हामी चाहिँ आइपुग्यो, तर दिदीहरू चाहिँ अलिक छिटो आउनुभयो। तर हामीले बाटोमै देखाएको थियो सनराइज यहाँ माथिबाट भन्दा, तर हामीले बाटोमा देखेको चाहिँ एकदम ब्युटिफुल।
तलबाट त्यसरी देख्ने भए यहाँसम्म किन आइपुग्थ्यो मान्छे तिमीहरू?
म जसरी ब्युटिफुल छु सनराइज त्यसरी ब्युटिफुल देखेको।
मफिन है, यो चाहिँ प्राप्तिले बनाएको मफिन रहेछ। मफिन र ब्ल्याक टी चाहिँ खाँदैछ। चिसो भइसक्यो, एकछिनमै चिसो हुँदो रहेछ क्या।
चिसो हुँदो रहेछ, तर के गर्नु चिनी नै लागेन यार। मफिन टेस्ट गरौँ है, कान्छीले बनाएको
यो खाएर चाहिँ बरु यहाँ फ्लेभर दिएछ गुलियो गुलियो।
हो र। ए यो चाहिँ प्राप्तिले बनाएको है, टेस्ट गर्छु। होममेड है यो चाहिँ। ए त्यो बिस्कुट होइन,
केरालाई चाहिँ कहिले खाएको? अब चाहिँ सबै फर्किसकेको छ है। हामी चाहिँ चिल पारामा रिल्याक्स गरेर मजाले लामो समय बस्नु पर्ने। गाह्रो भएको थियो मलाई एकछिन चाहिँ।
मलाई चाहिँ गाह्रो भएको थिएन,
पछि पानी खायो, पानी खाएपछि फेरि ठिकै भयो कि।
पेडा टिपेर खाइदिन्छ त्यहाँ।
ब्याक साइडमा हेरौँ है गाइज, जो किड्सहरू लिएर आउनु भएको छ कि है। अनि मजाले किड्सहरूलाई चाहिँ भुलाउनको लागि नि मजाले यसरी गेम खेल्दै हुनुहुन्छ क्या। जस इन्जोय गर्ने तरिका हो क्या यो पनि एउटा है। बच्चाहरू भए पनि सानो सानो बच्चाहरू छ, तर क्या रमाइराखेको छ क्या उनीहरू।
त्यो टिकट काट्ने ठाउँ त कति चाँडो आइपुग्यो जस्तो लागेको मलाई त।
है अल्टिच्युड प्रब्लम भएर हिजो आउने बित्तिकै चढेको भएर गाह्रो भयो। हिजो अब्जर्भ भइसक्यो नि त, बडीले अब्जर्भ गरिसक्यो, आज चाहिँ अलिक सजिलो भयो क्या।
गएँ है।
ल गाइज, हिजो चाहिँ हामी बेलुका सनसेट हेर्ने भनेर आए तापनि भ्यूहरू केही देखेको थिएन। हामीले सिर्फ लालीगुराँसहरू मात्रै क्याप्चर गर्न सकेको थियौँ होइन। अनि हिमाल चाहिँ क्याप्चर गर्न सकेको थिएनौँ नि त, पुरै बादलले ढाकेको कारणले गर्दाखेरि। तर आज चाहिँ बिहान early in the morning sunrise हेर्ने भनेर आएको।
आउँछ साँच्चीकै आवाज?
अहिले चाहिँ भ्यू हल्का त्यस्तो बवालै राम्रो त होइन, तर हल्का चाहिँ खुलिरहेको छ। यहाँ चाहिँ हामीले यो अगाडिको ठ्याक्कै देख्न सक्छौँ। यो चाहिँ धौलागिरी हो। अनि धौलागिरी 1, त्यस पछाडि यहाँनिर छ अन्नपूर्ण, अन्नपूर्ण साउथ, अनि त्यहाँबाट फेरि अलिकति देखिएको छ कि छैन हौ, ल माछापुच्छ्रे त ढाकिसकेछ, माछापुच्छ्रेको अलिकति टुप्पा मात्रै देखिएको छ है त्यहाँनिर।
दामी लाग्यो कि यो भ्लगहरूमा देखिन्छ यस्तो।
अनि त्यो पछाडि चाहिँ मार्दी हिमाल सबै त्यहाँ छ क्या। अनि लस्करै अन्नपूर्ण 1, अन्नपूर्ण 2 गरेर कन्टिन्यू छ के अरे है।
ए माइक छ है साथीहरू, यहाँ म ट्रेक जानको लागि यत्रो इन्भेस्ट हानेर म यत्रो खर्च गरेर आइसकेको।
तर यहाँ चाहिँ त्यो राम्रोसँग देखिरहेको छैन है।
चल्नु पनि चल्छ है फेरि।
यहाँ चाहिँ माइक टेस्ट गर्दैछ।
हेलो हेलो, हामी चाहिँ अब ट्रेकको यो हामी पुन हिलमा गयो कि।
यिनीहरू चाहिँ
हेलो, हामी चाहिँ पुन हिलमा छौँ।
जस बबाल भ्यू चाहिँ देखिरहेछ।
अब चाहिँ
क्यामेराले भन्दा अझै नाङ्गा आँखाले अझै खुलेको देखिएको छ है। यो चाहिँ लालीगुराँस पार्क हो है।
लुको च्यानललाई सब्सक्राइब गरिदिनु होला। के भन्नु न यहाँ,
अनि त्यहाँ चाहिँ च्यानल चाहिँ जामुज वर्ल्ड भनेर छ होइन।
यो खासमा यत्तिकै ट्राई आउट हानेको है माइक। ल
ल यहाँ मेरो भदाले चाहिँ
कति पऱ्यो त नि यो माइकलाई?
मैले उतैबाट ल्याइदिएको।
सब्सक्राइबरहरू माग्दैछ है।
दामी रहेछ त्यो।
ल अब यो ह्यान्चिनेस हेरेर पनि सब्सक्राइबरहरू चाहिँ बढ्नु पर्यो।
ओ दामी हो।
ल है साथी हो, अब हामीले यो पुन हिलमा जे जति कुराहरू छ सो देखायौँ होइन। अनि हामी चाहिँ घोरेपानीबाट आज बिहान एकदमै सनराइज हेर्ने भनेर रसमा पनि आएको थियौँ, अलिकति गाह्रो पनि भइरहेको थियो होइन। पुन हिलसम्मको भ्लगलाई चाहिँ हामी यहीँ नै अन्त्य गर्छौँ। अनि अगाडि फेरि हामी जानेवाला छौँ कोके डाँडातिर है। अनि त्यो पनि अब कन्टिन्यू हेर्ने होला, त्यो नेक्स्ट भ्लगमा आउँछ। अहिलेलाई चाहिँ यो पुन हिलको भ्लगलाई चाहिँ म यहीँ नै एन्ड गर्दछु। See you next vlog. Bye bye.